लुकाएको वा दबेको विषय पनि हो होइन, किनकि कोही पनि मान्छे एक्सपोज गर्न चाहँदैन, त्यो लुकाउनै चाहन्छ। त्यो सार्वजनिक सरोकारको विषय पनि हो, तर त्यो रिपोर्टरका रूपमा मेरो मौलिक खोज हो। किन नबोलेको? बुझेको छैन कुरा हो। अथवा बिहानको कुरा गरौँ न, जे कुरालाई आफ्नो तर्फबाट नगरपालिकाले प्रतिवाद गरेर गयो, त्यो तपाईँहरूले जे कुरा रिपोर्ट गर्नुभयो वा जे कुरा बाहिर आयो त्यो यथार्थ होइन भनेर त्यसमा फ्याक्ट चेक गर्दाखेरि बिहान भने बोलेको कुरा झुटो साबित गर्न सक्दाखेरि त्यहाँ हुन्छ होला कि? लुकाउन खोजिएको छ वा दबाउन खोजिएको छ र त्यो मौलिक खोजबाट एक्सपोज गर्ने त्यो तेस्रो पनि चाहिन्छ। त्यो के भन्नु होला? मौलिक खोजबाट एक्सपोज गर्ने भनेको यस्तो, अहिले पछिल्लो समय यो रावल आयोगको प्रतिवेदनबारेका समाचारहरू कति सुनिराख्नु भएको छ? सुनिराख्नु भएको छ है। त्यो रावल आयोगको प्रतिवेदनमा को को मान्छे छन् र त्यसले कति जग्गा बेचेको छ भनेर 6 वर्ष पहिला सिआइडीले एक्सपोज गरेको थियो। सिआइडीले त्यो कसरी एक्सपोज गरेको थियो भने आरटिआई गरेर एक्सपोज गरेको थियो। त्यसमा त्यो रिपोर्टरको वा त्यो मिडिया हाउसको जुन अतिरिक्त उसको आफ्नो सक्रियता र उसले मौलिक रूपमा त्यसमा उसको खोज र उसको भूमिका छ नि, त्यो चाहिन्छ। यदि त्यो प्रतिवेदन त्यसको अध्यक्षले मलाई सुटुक्क लिएर दिएर मैले छाप्थेँ भने मेरो डेफिनेसनमा त्यो खोज पत्रकारिता हुँदैन थियो, समाचार त त्यही हुन्थ्यो नि त, होइन? मलाई रावलजीले लिएर त्यो प्रतिवेदन दिनुहुन्थ्यो र मैले छाप्थेँ भने त्यो लुकाएको वा दबेको विषय पनि हो होइन, किनकि कोही पनि मान्छे एक्सपोज गर्न चाहँदैन, त्यो लुकाउनै चाहन्छ। त्यो सार्वजनिक सरोकारको विषय पनि हो, तर त्यो रिपोर्टरका रूपमा मेरो मौलिक खोज हो। किन नबोलेको? बुझेको छैन कुरा हो। मौलिक खोज हो। त्यसो हुँदा त्यो खोजी समाचार हुँदैन थियो मेरा लागि चाहिँ, होइन? अब यसलाई हरेकले आफ्नो आफ्नो तरिकाले डिफाइन गर्नुहुन्छ, तर त्यो खोजी किन भयो, सिआइजेका लागि खोजी किन भयो, खोज पत्रकारिता केन्द्रका लागि खोजी किन भयो भने त्यसमा मौलिक खोज रिपोर्टरको र संस्थाको जुन सक्रियताको पाटो छ नि, त्यो त्यसमा जोडिएको छ। मैले बुझाउन सकेँ? अघिको त्यो हाउसकिपिङको रुलमा आँखा सन्काउन नपाइने लेख्न पर्ने जस्तो लाग्यो है मलाई। लुकाउन खोजिएको वा दबाउन खोजिएको वा लुकाएको विषय छैन होला, उहाँ जति नै त्यसमा हामीहरूको सहानुभूति रहे पनि होइन, तर त्यसलाई म ठ्याक्कै मैले विषय भन्दिनँ किनकि हामी काम गर्दैनछौँ, तर त्यसलाई कुनै एउटा अरू नै सन्दर्भसँग जोडेर एउटा लार्जर पिक्चरमा केही कुरा भन्न सकिन्छ होला कि होइन, महिला हिंसाको एउटा रूप देखाउन सकिन्छ होला कि होइन। अथवा बिहानको कुरा गरौँ न, जे कुरालाई आफ्नो तर्फबाट नगरपालिकाले प्रतिवाद गरेर गयो, त्यो तपाईँहरूले जे कुरा रिपोर्ट गर्नुभयो वा जे कुरा बाहिर आयो त्यो यथार्थ होइन भनेर त्यसमा फ्याक्ट चेक गर्दाखेरि बिहान भने बोलेको कुरा झुटो साबित गर्न सक्दाखेरि त्यहाँ हुन्छ होला कि होइन। सो म कहाँबाट कहाँ फर्किएँ भने अघि हामीले थुप्रै उदाहरणहरू दिएर के भन्यौँ भने यी विषयहरू खोज पत्रकारिता खोज रिपोर्ट हुन सक्दैनन् होला भन्ने एउटा हाइपोथेसिस राख्यौँ होइन, एउटा परिकल्पना गऱ्यौँ। तर फेरि म कहाँ आएँ भने त्यसमा हामी सबै एग्री नै थियौँ। फेरि कहाँ आएँ भने ती आफैमा ती विषय त्यही रूपमा त सायद खोज पत्रकारिता हुन सक्दैनन्, तर त्यसलाई खोज पत्रकारिता गराउने खोज रिपोर्टका रूपमा पेस गर्ने तरिकाहरू छन् कि भनेर मैले तपाईँलाई यो सेकेन्ड मेरो विचार भनिराखेको छु। त्यसमा तपाईँहरू सहमत हो? आफ्नो केही टिप्पणी विचार प्रश्न केही छ कि हामी अगाडि बढौँ?